नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। उपस्थित छु म कुसुम। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटहरूबाट। मनसुनी न्यून चापीय रेखाका कारण देशभर बदलीसँगै वर्षा। बिहिबारदेखि मौसममा क्रमिक सुधार आउने जल तथा मौसम पूर्वानुमान महाशाखाको अनुमान। मौसममा सुधार आएपछि धान खेतमै अवतरण गरेका 7वटै हेलिकप्टर काठमाडौँ आइपुगे। हेलिकप्टरमा यात्रा गरिरहेका सबै यात्रु सकुशल। शेयर बजारमा लगानी गर्ने अहिले उचित अवसर। दोस्रो बजारमा लगानी बढाउनलाई शेयर किन्न अर्थमन्त्री खतिवडाको सुझाव। दशैं र तिहारका लागि असोज 10 गतेदेखि राष्ट्र ब्याङ्कले सर्वसाधारणका लागि नयाँ नोट वितरण गर्ने। नयाँ नोट वितरणका लागि आन्तरिक तयारी पूरा। र AFC under 16 championship football छनौटको दोस्रो खेलमा नेपाल कुवेतसँग बराबरी। अब नाइस न्युज अपडेट विस्तारमा। मनसुनी न्यून चापीय रेखाको पश्चिमी भाग औसत स्थानको आसपासमा रहेकाले देशैभर बदलीसँगै वर्षा भइरहेको जल तथा मौसम विभाग पूर्व अनुमान महाशाखाले जनाएको छ।
भारतको उडिसा र पश्चिम बङ्गाल आसपासमा बनेको न्यून चापीय रेखा र बङ्गालको खाडीबाट आएको जल बाष्पयुक्त हावाको प्रभावले देशभर मनसुन गतिविधि बढिरहेको मौसमविद विभूति पोखरेलले बताउनुभयो। मनसुनको न्यून चापीय रेखाको औसत स्थान भन्नाले भारतको उत्तर राजस्थान, हरियाणा, दिल्ली, दक्षिण उत्तर प्रदेश, दक्षिण बिहार, झारखण्ड र पश्चिम बङ्गालको खाडीलाई बुझ्नुपर्ने हुन्छ। मङ्गलबार देशभर आंशिकदेखि पूर्व बदली रही मध्य र पूर्वी भूभागका धेरैजसो स्थानमा, पश्चिमका केही स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्य वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिम र मध्य भूभागको केही स्थानमा भारी वर्षाको सम्भावना रहेको बताइएको छ। हाल पूर्वी तराई, मध्य र पश्चिमका केही स्थानमा सामान्य बदली भई मेघगर्जनसहित हल्कादेखि मध्यम वर्षा भइरहेको साथै बाँकी भूभागमा आंशिकदेखि सामान्य बदली भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले आगामी 24 घण्टाको मौसम पूर्वानुमान जारी गर्दै देशका मध्य र पश्चिमका धेरैजसो स्थानमा तथा पूर्वका केही स्थानमा मेघगर्जन चट्टान सहितको वर्षा हुने साथै मध्य तथा पश्चिम भूभागमा एक दुई स्थानमा भारी वर्षाको सम्भावना भएकोले पहिरो जान सक्ने, नदीमा पानीको बहाव बढ्न सक्ने तथा सडक र हवाई यातायातमा अवरोध आउन सक्ने भएकोले सतर्कता अपनाउन आग्रह गरेको छ। राति देशभरि सामान्यदेखि पूर्ण बदली रही मध्य र पश्चिमका धेरै स्थानमा तथा पूर्वका केही स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बुधबार देशभरि सामान्य बदली रही देशको मध्य तथा पश्चिमका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको बताइएको छ। बिहिबारदेखि देशभरि सामान्यदेखि आंशिक बदली रही केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले मुलुकलाई दिग्भ्रमित र विखण्डित गराउने कोसिस भइरहेको बताउनु भएको छ।
नेपाल प्रज्ञा प्रतिष्ठानको 34औं प्राज्ञ सभा उद्घाटन गर्दै मन्त्री भट्टराईले नेपाली समाजलाई भड्काउने उच्छृङ्खलता र अराजकताले मुलुकलाई दिग्भ्रमित र विखण्डित गराउने कोसिस गरिरहेको बताउनु भएको हो। उहाँले नेपालीको सभ्यता, मित्रता र सामाजिक सद्भावलाई अराजकतामा लगेर दिग्भ्रमित बनाउने कोसिस भइरहेका बेला विद्वत वर्गले सबै जात जाति र भाषाभाषीले प्रतिष्ठानलाई अझ नजिकबाट चिन्न सकुन् भन्ने आग्रह गर्नुभयो। मन्त्री भट्टराईले प्राज्ञिक संस्थाहरूले सभ्यताको विकास कसरी भयो, साम्राज्यवादीसँग पुर्खाहरूले कसरी लडे भन्ने बारेमा नयाँ पुस्तामा चेतना जागृत गर्नुपर्ने अवस्था आएको पनि बताउनुभयो। उहाँले प्राज्ञहरूले नै समाजलाई रूपान्तरण गराउने योजना ल्याउनु पर्नेमा जोड दिनुभयो। उहाँले गौरवपूर्ण योजनामा सरकारले बजेट दिने वचन दिँदै ठूला ठूला विकासका योजनामा सरकारले हात हाले पनि वाङ्मय क्षेत्रलाई नबिर्सने बताउनुभयो।
हामीले संविधान निर्माणसँगै कुनै पनि राष्ट्रको एकता कुनै न कुनै एउटा सिम्बोलिक संस्थाहरूले त्यस्ता राष्ट्रको एकताहरूलाई अक्षुण्ण राख्ने गर्छ।
कुनै देशमा यस्ता महान नेताहरूले मुलुकलाई एकताबद्ध बनाएको इतिहास हामी देख्छौँ, विभाजित मुलुकहरूलाई पनि एक बनाएको इतिहास देख्छौँ। हाम्रो देशमा यो मुलुकलाई एक बनाउने एउटै मात्रै संस्था हो, त्यो संविधान हो। जुन संविधानले आज तराई मधेसदेखि हिमाल पहाडसम्मका नेपाली जनतालाई एक ठाउँमा बस्ने साझा राष्ट्रियता, नेपाली राष्ट्रियताको भावनालाई प्रकट हुने एउटा माध्यम संविधान बनेको छ। हामीसँग भाषा, संस्कृति र साहित्यको हिसाबले धेरै ठुलो सम्पत्ति हामीसँग छ र विविधतायुक्त समाज पनि नेपाली समाज छ। जति यो विविधताले हामीलाई एउटा सुन्दरता दिन्छ, त्यति नै यसका चुनौतीहरू पनि छन्। ती चुनौतीहरू अवश्य पनि हामीले बुझेका छौँ। संविधान निर्माणको कालदेखि त्योभन्दा अघि पछि समाजमा उत्पन्न भएका कतिपय दृष्टिकोणहरूले नेपाली समाजको एकतालाई, हाम्रो सद्भावलाई, हाम्रो चाहिँ मित्रतालाई कतै भत्काउने हो कि भन्ने त्रास पनि कहिलेकाहीँ समाजमा उत्पन्न हुन्छ। जुन कुरालाई संविधान निर्माणसँगै हामीले ती चुनौतीहरूलाई पनि सामना गर्दै आएका छौँ। अराजकतावादलाई एक किसिमले विभाजनतिर लाने र मुलुकलाई दिग्भ्रमित गर्ने कोसिसहरू यताकता हामी देख्छौँ, उच्छृङ्खलताहरू। हाम्रा प्रज्ञा प्रतिष्ठानहरू र अन्य थुप्रै संस्थाहरू जो हामीले बनाएका छौँ, यी संस्थाहरूले हामी कसरी आयौँ, हाम्रो एकता विगत शताब्दीौँदेखि कसरी जीवित भयो, कसरी विश्वमा साम्राज्यवादीहरूले, उपनिवेशवादीहरूले विश्व कब्जा गर्दा पनि नेपाल किन उनीहरूको पन्जाबाट मुक्त हुन सक्यो अथवा पन्जामा पर्यो, त्यो हाम्रै कारणले हो।
कार्यक्रममा शुभकामना सन्देश पठाउँदै प्रधानमन्त्री केपी शर्मा ओलीले देशको मानवीय मूल्य र संस्कृतिको प्रवर्तन गर्न साथै प्रदेश र समग्र देशको लेखन यस महत्वाकांक्षी योजना कार्यान्वयन गर्न नेपाल प्रज्ञा प्रतिष्ठानलाई सरकारले अतिरिक्त बजेट दिने प्रतिबद्धता जनाउनुभयो। प्रतिष्ठानले राष्ट्रिय गौरवको आयोजनाका रूपमा 5 वर्षभित्र नेपालको सातै प्रदेशसँग सम्बन्धित र नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउने खालको ग्रन्थ प्रकाशनको आयोजना अघि सारेको थियो। सोका लागि अतिरिक्त करिब रु 12 करोड लाग्ने अनुमान गरिएको छ। प्रतिष्ठानको वार्षिक नियमित कुल बजेट रु 17 करोड रहेको छ।
लोकप्रिय गायक राजेश पायल राईको बानेश्वर स्थित घरमा सोमबार साँझ आगलागी भएको छ। आगलागीबाट कुनै मानवीय क्षति भने नभएको प्रहरीले जानकारी दिएको छ।
आगलागीबाट उनका विभिन्न अवार्ड तथा प्रमाणपत्रहरू जलेर नष्ट भएका छन्। आगलागीपछि गायक राईले फेसबुकमा स्ट्याटस लेख्दै दर्शक, श्रोता तथा शुभचिन्तकहरूको आशीर्वाद र मायाको अगाडि आगलागीले दिएको पीडालाई पीडा नभएको प्रतिक्रिया दिएका छन्। म पीडामा छैन, किनकि तपाईहरूको आशीर्वाद र मायाको अगाडि यो पीडा पीडा होइन। मेरो छिमेकीहरूले दर्शाउनु भएको सहयोग, नेपाल प्रहरी, दमकल परिवारप्रति यहाँबाटै हार्दिक नमन गर्दछु। अवार्ड जले होलान्, तर तपाईँले दिएको आशीर्वाद, माया, सुझाव नजलोस्। म सदा तपाईँहरूकै काखमा लुटपुटिने मान्छे, आगलागीपछि उनले आफ्नो फेसबुक पेजमा लेखेका छन्। आगलागीको कारण भने खुल्न सकेको छैन। आगलागीबाट के कति क्षति भयो भन्ने विवरण पनि आइसकेको छैन।
आज बिहानैदेखि देशैभरको मौसम बदलिएको छ। वर्षाका कारण काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दिनभर जसो विमान उडान र अवतरण हुन नसकेको विमानस्थलले जनाएको छ। तर यही प्रतिकूल मौसमका कारण मंगलबार बिहान लुक्लाबाट काठमाडौँका लागि उडेका 7वटै हेलिकप्टर काभ्रे र सिन्धुलीको खेतमा आकस्मिक अवतरण गराइएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका अनुसार श्रमिक, मनाङ र कैलाशहरका 7वटा हेलिकप्टर काभ्रे र सिन्धुलीका विभिन्न स्थानमा अवतरण गराइएको हो।
मौसममा एकाएक खराबी आएकाले काठमाडौँका लागि उडेका हेलिकप्टर धानखेतमा अवतरण गरिएको थियो। हेलिकप्टरमा यात्रा गरिरहेका सबै यात्रु सकुशल रहेको विमानस्थलले जानकारी दिएको छ। ती हेलिकप्टरमा अधिकांश विदेशी यात्रु रहेका थिए। काभ्रेको पाँचखाल र सिन्धुलीको नेपाल थोकमा आकस्मिक अवतरण गरिएका 7वटै हेलिकप्टर मौसम सफा भएपछि मंगलबार साँझ नै काठमाडौँ आएको पाँचखालका सही रूपाल अधिकारीले नाइस न्युज अपडेटलाई जानकारी दिनुभयो। नाइस न्युज अपडेटमा अब पालो एकैछिन विश्रामको। विश्रामपछि नाइस न्युज अपडेटमा पुनः स्वागत छ। अब आर्थिक समाचारको पालो। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले शेयर बजारमा लगानी गर्ने अहिले उचित अवसर र समय भएको बताउनु भएको छ।
नागरिक लगानी कोष, सामूहिक लगानी योजना लगायतका संस्थाहरूका लागि सेयर बजारमा लगानी गर्न अहिले अवसर भएको भन्दै दोस्रो बजारमा लगानी बढाउन निर्देशन पनि मन्त्री खतिवड़ाले दिनुभयो। बजार घटेर निरुत्साहित भएका लगानीकर्ताको मनोबल बढाउने गरी दोस्रो बजारमा लगानी बढाउनलाई अर्थमन्त्री खतिवड़ाले यी संस्थाहरूलाई सेयर किन्न सुझाव दिनुभएको हो। कोषहरूबाट कुल जीडीपीको करिब 20% बराबरको बचत परिचालन हुँदै आएकोले यस्ता संस्थाको गतिविधिले विगतमा पुँजी र मुद्रा बजारमा प्रभाव पार्दै आएको अर्थमन्त्री खतिवड़ाले बताउनुभयो। उहाँले विगतमा वित्तीय बजारमा महँगो ब्याज आउने गरी निक्षेप राख्ने परिपाटी भएको भन्दै अहिले केही सन्तुलित भए पनि थप सन्तुलित तरिकाले अघि बढ्नलाई कर्मचारी सञ्चय कोषलाई निर्देशन दिनुभयो। अर्थमन्त्री खतिवड़ाले नेपालको पुँजी बजारमा बोन्ड बजारको विकास हुने क्रममा रहेकोले संस्था तथा कोषहरूको लागि समेत लगानीको अर्को अवसर हुने बताउनुभयो। उहाँले सरकारले अघि सारेको सामाजिक सुरक्षा कोषलाई प्रभावकारी रूपमा अघि बढाइने जानकारी पनि दिनुभयो।
सञ्चय कोषको नयाँ भूमिकाको बारेमा अलिकति कुराहरू गरौँ। पुराना भूमिकाहरूलाई यथावत राख्दै सामाजिक सुरक्षा संस्थाको रूपमा यसलाई अगाडि बढाउने र पेन्सन फन्ड म्यानेज गर्ने संस्थाको रूपमा अघि बढाउँ भन्ने कुरा छ। सोसल सेक्युरिटी इन्स्टिट्युसन बेसिकल्ली त्यो पनि हो। मैले पनि यसमा लामो समयदेखि छलफल गर्दै आएको र करिब 40 वर्षदेखि कर्मचारी सञ्चय कोषको काम कारबाही र यसको प्रक्रियागत रूपमा म परिचित छु। सम्भवतः यति लामो 30 वर्षदेखि, 45 सालदेखि 55, 65, 75, 30 वर्षदेखि म यसको काम कारबाहीमा भलिभाँति जानकार छु भन्ठान्छु आफूलाई। त्यसो हुनाले यसलाई कसरी अघि बढाउनुपर्छ भन्ने कुरा गरिरहँदाखेरि मैले दुई तिनवटा कुराहरू यहाँहरूलाई राख्नै पर्ने हुन्छ। एउटा, तपाईँहरू नेपालको दीर्घकालीन बचत परिचालन गर्ने सबैभन्दा ठुलो संस्था हो। 3.5 खर्बको तपाईँहरू भइसक्नुभयो। यसरी अर्को दोस्रो संस्था नागरिक लगानी कोष हो। त्यसपछि अरू केही कोषहरू छन् जुन सार्वजनिक क्षेत्रमा छन्, सैनिक कल्याणकारी कोष होस्, प्रहरी कल्याणकारी कोष होस्, दूरसञ्चार कोष होस्। त्यसो हुँदै हुँदै अहिले आएर हामीले धेरै प्रकारका नयाँ कोषहरू पनि खडा गर्दै गरेका छौँ। सरकारका पनि विभिन्न कोष छन्, शैक्षिक सुधार कोष, स्वास्थ्य सेवा कोष अथवा वन विकास कोष। यो सबै हिसाब गर्ने हो भने हाम्रो चाहिँ सम्पूर्ण कोषहरूको जोड चाहिँ हाम्रो कुल गृहस्थ उत्पादनको 20% जति पुग्ने भयो। ठुलो रकम हो यो। यी कोषहरूको ठुलो रकम चाहिँ पुँजी बजारको विकासमा खर्च हुन्छ, केही रकम मुद्रा बजारमा पनि जान्छ। मुद्रा बजारमा तपाईँहरूले बेला बेला अलिकति मुद्रा बजारलाई उत्तेजित गराउनु भयो, तपाईँहरू सबै कोष सञ्चालकहरू भनेर हामीले एउटा मिटिङै गरेर अलिकति तपाईँहरू अनुशासनमा रहनुहोस्, मुद्रा बजारलाई उत्तेजित नगराउनुहोस्, अल्पकालीन ब्याज दरलाई अत्यन्त धेरै प्रणालीले, आर्थिक प्रणालीले धान्नै नसक्ने नबनाउनुहोस् पनि भनियो र त्यसअनुसार तपाईँहरूले काम गरिरहनु भएको छ। तपाईँहरूलाई धन्यवाद पनि छ। अहिले हाम्रा चाहिँ निजामती शिक्षक, आर्मी र प्रहरीको गरेर 2.25 लाख मानिसहरू निवृत्ति भरण पाउने अवस्थामा हुनुहुन्छ। झन्डै त्यसको दोबर मात्रै हो हाम्रा क्रियाशील जनशक्तिहरू। अब अहिले पेन्सन पाउने आधा आउनुभएको छ, एक दशकमा बराबर हुनुहोला अथवा त्योभन्दा बढी हुनुहोला। अर्को एक दशकमा पुग्दाखेरि चाहिँ काम गर्ने भन्दा बसी खाने हामी धेरै हुन्छौँ। म पनि पेन्सनरै हो, त्यही भएर हामी बसी खाने भने हौँ मैले। त्यो हुँदाखेरि निवृत्ति भरणको हाम्रो अहिलेको चाहिँ अनफन्डेड पेन्सनले कुनै हामीलाई यस्तो अवस्थामा पुर्याउन सक्छ जुन बेला राज्यले त्यो दिन सक्दैन, अनि निवृत्ति भरण दिन चाहिँ नसकिने भयो, के गरौँ भन्ने स्थिति नआओस् भनेर योगदानमा आधारित निवृत्ति भरण सुरु गरेको हो।
कार्यक्रममा कर्मचारी सञ्चय कोषले योगदानमा आधारित पेन्सन योजनाको औपचारिक शुभारम्भ गरेको छ। योगदानमा आधारित निवृत्तिभरण कोष नाम दिएको यस योजनामा 276 साउन 1 पछि नियुक्त भएका स्थायी निजामती, प्रहरी, सैनिक, सशस्त्र र नेपाल विशेष सेवाका कर्मचारी समावेश हुन सक्नेछन्। कोषमा 6 लाख सञ्चयकर्ता पुगेको पनि जानकारी गराइएको छ। त्यस्तै कर्मचारी सञ्चय कोषले आर्थिक वर्ष 2075-76मा 29 अर्ब 53 करोड रुपैयाँ आम्दानी गरेको थियो।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले बैंकिङ क्षेत्र अर्थतन्त्रको महत्त्वपूर्ण लगानीकर्ता रहेको बताउनु भएको छ।
नेपाल बैंकर्स सङ्घले मङ्गलबार काठमाडौँमा आयोजना गरेको बैंकिङ समिटमा उहाँले बैंकिङ क्षेत्रलाई अर्थतन्त्रको महत्त्वपूर्ण लगानीकर्ता भन्दै आफूले बैंकिङ क्षेत्रमा केही नगर्ने बरु बैंकिङ क्षेत्रका गतिविधिहरूका बारेमा अब्जर्भेसन मात्रै गर्न सक्ने बताउनुभयो। मन्त्री खतिवड़ाले बैंकहरूलाई सहायक कम्पनीहरूको नियन्त्रण राम्रोसँग गर्दै बजार निर्माणमा ध्यान दिन समेत आग्रह गर्नुभयो। यद्यपि उहाँले बैंकहरूलाई अल्पकालीन लगानी प्रवृत्ति त्याग्न र धितोमा आधारित कर्जाभन्दा योजना र नगद प्रवाहमा आधारित कर्जा प्रवाह गर्न आग्रह गर्नुभयो। अर्थमन्त्री खतिवड़ाले बैंकहरूलाई प्रविधिमा सम्झौता नगर्न र भर्चुअल बैंकिङमा जान समेत आग्रह गर्नुभयो।
But having said that, I would say the banking industry for me as a quick observer is at crossroads. Initially, commercial banks were supposed to support business, which was obviously of the short-term nature, and collect deposit of the short-term nature for the same purpose, perfectly matching. And unless they were globalized, they could do it in local currency, perfectly fine. You don't have any foreign exchange risk or any kind of liquidity mismatch risk. Life was easier. Now, as you go more globalized, if you have more activities now, particularly more than the core commercial banking, perhaps you are now at a new crossroad. Also because you have been doing some capital market activities. It's not only other capital market activities, but some banks are also doing some insurances, some stockbrokers through their subsidiaries, and microfinance in Nepal in particular through several subsidiaries. And my worry is in this subsidiary business. Unless you have full control of your subsidiary business, the ultimate impact of what you do through your subsidiary falls upon you. So the subsidiary business have to be equally, they should have to be equally competitive and equally credible.
कार्यक्रममा नेपाल बैंकर्स एसोसिएसनका अध्यक्ष ज्ञानेन्द्र ढुङ्गानाले भने कानुनको अभावकै कारण योजनामा आधारित लगानी सम्भव नभएको भन्दै पहिले कानुन सुधार गर्न आग्रह गर्नुभयो। हाल बैंकिङ क्षेत्रमा तरलताको निकै उतार चढाव देखिनु अहिलेको बैंकिङ क्षेत्रको मुख्य समस्या रहेको भन्दै उहाँले यसलाई समाधान गर्नेतर्फ अघि बढ्नुपर्नेमा जोड दिनुभयो।
यस वर्षको दशैं र तिहारका लागि राष्ट्र बैंकले असोज 10 गतेदेखि सर्वसाधारणका लागि नयाँ नोट वितरण गर्ने भएको छ। नयाँ नोट वितरणका लागि आन्तरिक तयारी पूरा भइसकेको राष्ट्र बैंकले जनाएको छ। बैंक तथा वित्तीय संस्थालाई भने असोज पहिलो सातादेखि नै नयाँ नोट वितरण गरिने राष्ट्र बैंकले जनाएको छ। एक साता छिटो नयाँ नोट लिए पनि सर्वसाधारणका लागि बैंक तथा वित्तीय संस्थाले पनि असोज 10 देखि नै नोट बाँड्ने भएको छ। राष्ट्र बैंकले यो वर्ष 13 अर्ब रुपियाँ भन्दा केही बढी नयाँ र सुकिला नोट वितरण गर्ने योजना बनाएको छ। गत वर्ष राष्ट्र बैंकले करिब 13 अर्ब रुपियाँ बराबर नोट बाँडेको थियो। यो वर्ष पनि राष्ट्र बैंकले 5, 10, 20, 50, 100 र 500 र 1000 दरका नोट वितरण गर्न लागेको हो। अब अन्तर्राष्ट्रिय समाचार। हङकङमा मंगलबार बिहान रेल दुर्घटना भएको छ। हुङ होम र मुङकोक स्टेशन बीच बिहान करिब 8:30 बजे रेल दुर्घटनामा परेको अन्तर्राष्ट्रिय समाचार एजेन्सीले जनाएका छन्।
यात्रुसहित कुदेको रेल लिकबाट बाहिरिएर दुई भागमा छुटिएको छ। रेल लिकबाट उछिटिएर बाहिरिएको घटना हङकङमा पहिलो पटक भएको हो। रेल रोकिनु अघि हावामा उडेझैँ भएको थियो। रेलको एउटा ढोका क्षतिग्रस्त भएको छ।
घटनापछि उद्धारकर्मी र स्वास्थ्यकर्मीको टोलीहरू घटनास्थल पुगेका छन्। यतिको डरलाग्दो दुर्घटना भए पनि यात्रुहरू भने सकुशल रहेको जनाइएको छ। रेल दुर्घटनापछि इस्ट रेल लाइन प्रभावित भएको छ। हुङहोम र मोङकोक बीच रेल सेवा स्थगित भएको छ। त्यस्तै गरी वेस्ट रेल लाइन हुङहोम, नामचुङ र चुनमुन लाइनको रेल सेवा डिले भएको एमटिआर कर्पोरेसनले जनाएको एचके नेपालले उल्लेख गरेको छ। एमटिआर कर्पोरेसनका एक अधिकारीले पत्रकार सम्मेलनमा बोल्दै दुर्घटनाको कारण तत्काल थाहा हुन नसकेको बताए। उनले घटनाबारे अनुसन्धान थालिएको समेत बताएका छन्।
अब खेल समाचार। नेपालले एफसी अन्डर 16 च्याम्पियनसिप फुटबल छनौटको दोस्रो खेलमा कुवेतसँग बराबरी खेल खेलेको छ। नेपालले एफसी अन्डर 16 च्याम्पियनसिप फुटबल छनौटको दोस्रो खेलमा कुवेतसँग 1-1 गोलको बराबरी खेलेको हो।
जोर्डनको जार्का सिटी स्थित प्रिन्स मोहम्मद अन्तर्राष्ट्रिय रङ्गशालामा सोमबार राति भएको खेलमा नेपालले कुवेतसँग 1-1 गोलको बराबरी खेलेको हो। नेपालले आफ्नो अग्रता जोगाउन नसक्दा कुवेतसँग अङ्क बाँडेको हो। पहिलो हाफमा गोलरहित दुवै टिमले बराबरी खेलेका थिए। दोस्रो हाफमा नेपालले गोल गर्न सफल भयो। खेलको 74औं मिनेटमा दिपेश राईले गोल गर्दै नेपाललाई अग्रता दिलाएका थिए। 90 मिनेटसम्म नेपालले अग्रता बनाएको थियो भने खेल लगभग नेपालले जित्ने निश्चित जस्तै थियो, तर खेलको अतिरिक्त समयमा कुवेतले पेनाल्टी पायो। पेनाल्टीको सदुपयोग गर्दै अब्दुल वहाब अल हिन्दीले गोल गरेपछि नेपालले कुवेतसँग 1-1 गोलको बराबरी खेल टुङ्ग्याउनु परेको थियो। समूह एमा रहेको नेपालले अब श्रीलङ्का र ताजिकिस्तानसँग प्रतिस्पर्धा गर्नेछ। सन् 2020मा हुने एएफसी U16 च्याम्पियनसिपमा 9 समूहका विजेताले स्थान पाउनेछन्। त्यस्तै प्रत्येक समूहका दोस्रो स्थानमा रहेका मध्येबाट उत्कृष्ट 4 उपविजेता टोलीले पनि च्याम्पियनसिपमा स्थान बनाउनेछन्।
अन्त्यमा नाइस न्युज अपडेटका मुख्य मुख्य न्युज अपडेटहरू पुनः एकपटक। मनसुनी न्यून चापीय रेखाका कारण देशभर बदलीसँगै वर्षा। बिहिबारदेखि मौसममा क्रमिक सुधार आउने जल तथा मौसम पूर्वानुमान महाशाखाको अनुमान। मौसममा सुधार आएपछि धान खेतमै अवतरण गरेका 7वटै हेलिकप्टर काठमाडौँ आइपुगे। हेलिकप्टरमा यात्रा गरिरहेका सबै यात्रु सकुशल। शेयर बजारमा लगानी गर्ने अहिले उचित अवसर। दोस्रो बजारमा लगानी बढाउनलाई शेयर किन्न अर्थमन्त्री खतिवडाको सुझाव। दशैं र तिहारका लागि असोज 10 गतेदेखि राष्ट्र ब्याङ्कले सर्वसाधारणका लागि नयाँ नोट वितरण गर्ने। नयाँ नोट वितरणका लागि आन्तरिक तयारी पूरा। र एएफसी अन्डर 16 च्याम्पियनसिप फुटबल छनौटको दोस्रो खेलमा नेपाल कुवेतसँग बराबरी। हवस् त, अहिलेलाई नाइस न्युज अपडेट यही सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।